आज बहुमतीय सरकार बनाउनका लागि राष्ट्रपति समक्ष दाबी पेश गर्ने तयारी गरिरहेका नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले अब त्यो सम्भावना लगभग टरेको निष्कर्ष निकाले। एमालेमा माधव कुमार नेपाल पक्षले निर्णय गर्न नसकेपछि र जसपाभित्रको अन्यल कायमै रहेपछि दुई वा दुईभन्दा बढी दल मिलेर बहुमतको सरकार बनाउने सम्भावना लगभग सकिएको छ, कांग्रेसका एक शीर्ष नेताले मिडिया समक्ष भनेका छन्। माओवादी केन्द्रका नेताले पनि सरकारमा दाबी गर्ने आफूहरूको सम्भावना लगभग सकिएको बताएको छ। अब हामीले आशा मार्यौँ, ती नेताले भने। कांग्रेस माओवादी केन्द्रले आज बिहानसम्म माधव नेपाल समूहका 20 जना सांसदले राजीनामा दिन्छन् भन्ने आशा थियो। नेपाल समूहले कांग्रेस माओवादीलाई त्यसैमा आश्वस्त बनाएको थियो, तर नेपाल समूहभित्र कुरा नमिलेपछि र पार्टीभित्रको समस्या मिलाउन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रयत्न सुरु गरेपछि राजीनामा टरेको देखिएको छ। जसपामा पनि कांग्रेस माओवादी केन्द्रको गठबन्धनमा नजाने महन्त ठाकुर र राजेन्द्र महतोको अडान कायमै छ। माधव नेपाल पक्षले राजीनामा नदिएको अवस्थामा जसपाभित्र कांग्रेस माओवादीसँग मिलेर सरकार बनाउनु पर्ने पक्षमा सांसदहरूको बहुमत देखिन सकेको छैन। कांग्रेस माओवादीले औपचारिक रूपमा भने सरकार नबनाउने घोषणा गरिसकेका छैनन्। माधव नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई आफ्नो माग पूरा गर्न दिउँसो 4 बजेसम्म डेडलाइन दिएको थियो। ओली नेपाल बीचको वार्ताको परिणाम उनीहरू कुरिरहेका छन्। अन्तिम निर्णय लिन कांग्रेसले पदाधिकारी बैठक बोलाएको छ भने माओवादी केन्द्रले स्थायी कमिटी बैठक बसिरहेको छ। प्रधानमन्त्री ओलीले संसदमा बहुमत गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकारमा दाबी गर्न बिहिबार 9 बजेसम्मको समय दिएकी छिन्। यो समयभित्र बहुमतको सरकारमा कसैले दाबी गर्न नसकेमा राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार संसदमा सबैभन्दा ठूलो दलको नेतृत्वमा अल्पमतको सरकार बनाउनेछन्। यो धारा अनुसार प्रधानमन्त्री ओली नै फेरि प्रधानमन्त्री नियुक्ति हुनेछन्। उनले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। यदि विश्वासको मत पुनः पाएन भने उनी स्वत पदमुक्त हुनेछन्।